सिफ्टिङ भ्लग। ओ, तँलाई एउटा कोठा यहाँ गिफ्ट होइन? 2 BHK को my new house. 5-10 वर्षमा आफ्नो घर बनाइएला अरे होइन। पहिला नारी सर हामी यहाँ जस्ट बसिरहेको खाना बनाइदिन्छु। दिउँसो कहिले काहीँ खाना पनि बिहानै बनाएर गइदिन्छु। सो that अजालाई भन्छु, अजीलाई तपाएर। उनीहरूसँग मेरो सम्बन्ध पनि टुटिसक्यो, अनि त्यही भएर चाहिँ म त्यो घरमा भिडियो बनाउँदिनँ। म कुरा मेरो मायामा, कुरा मेरो सम्बन्धमा आएर त्यस्तो भएपछि ध्रुव र मैले जोडेको सामानहरू हो। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my new vlog, new day new vlog। आज चाहिँ मेरो यहाँ सिफ्टिङ चलिरहेको छ। सिफ्टिङ गाडीवाला भाइ आएको छ सिफ्ट गर्नुको लागि। म बिहान यति नम्बर खोजेँ, यति नम्बर खोजेँ, यति नम्बर खोजेँ, ओ my God, 10 चोटि को को गाडीवालालाई कल गर्दैछु होइन। उता रामपुरबाट आउने गाडीहरूलाई पो कल गरिरहेछु। त्यहाँ सामान सिफ्ट हुँदैछ, म हजुरलाई देखाउँछु। यो हाम्रो मतिना तलको एउटा कोठा लिएको थिएँ मैले भनेर भन्थेँ नि। अनि अहिले चाहिँ म अर्को ठाउँ फाइनल गरेको छु, 2 BHK apartment, एकदमै लङ रनको लागि। योपालि चाहिँ अब 1 महिना 2 महिनाको लागि चाहिँ होइन, फाइनली अलि लङ रन मतलब वर्षौँ वर्षको लागि के, त्यस्तोको लागि चाहिँ लिएको छु एउटा। सो अब त्यहाँ मैले अब रसु ज्वाइँ साहब काठमाडौँमा हुनुहुन्छ होइन, ध्रुवलाई चाहिँ भनेको छु होइन, अनि रसुलाई त भनेको छैन, सरप्राइज। अहिले पछि बेलुकातिर भन्नु पर्ला। रसुलाई चाहिँ भनेको छैन। म हेर्न गएको थिएँ अस्ति, ज्वाइँ साहब र म ज्वाइँ साहब हुँदाखेरि चाहिँ हेर्न गएको थिएँ, तर फाइनल गरेँ भन्ने चाहिँ भनेको छैन होइन। यहाँ हेल्प गर्दै हुनुहुन्छ होइन दाइहरूले। अब यस म हजुरलाई ब्याक क्यामेरा देखाउँछु। गाइज हेर्नु, सबै पोका पोकी धेरै जस्तो सबै के भन्छ लगेजै लगेज छ क्या। ल अब पोकापोकी सबै जाँदैछ है। यहाँ मेरो डम्बेल पनि छ। यो एकदमै सानो स्पेस थियो नि त गाइज, अब यो चाहिँ खाली हुँदैछ। मेरो सिफ्टिङ भ्लग एक्लैले गर्नु परिरहेको छ because Rasu छैन। टेडी बियर पनि म जता बसे पनि होइन, यो टेडी बियरलाई उताको घरमा म राख्दिनँ, यो मेरै घरमा राख्छु। अपार्टमेन्ट अब लिएको नि त 2 BHK apartment लिए पनि जता बसे नि म आफ्नो घर, मतलब जुन ठाउँलाई पनि म आफ्नो घर, म बस्ने ठाउँलाई मेरो आफ्नै घर मान्छु होइन। एउटा सोफा, यो चाहिँ सोफा कम बेड थियो जुन चाहिँ अब यहाँ राख्ने ठाउँ पनि थिएन। हेर्नु न एकदमै सानो, म 1Xबाट देखाउँछु होइन, उहाँ एकदमै सानो थियो, यति मात्रै स्पेस, यहाँ नसुत्नु न के गर्नु भएको थियो नि त, त्यही भएर चाहिँ अब सर्नु लागेको भनेपछि त दुई लट गर्नुपर्ने रहेछ। ए बोकिराखौँ, यो फुट्ने छ नि त, त्यही भएर क्या यो फुट्छ, त्यही भएर म यो सामान बोकिरहेको छु गाइज। के गर्नु, सिफ्टिङ गर्न गाह्रो छ। पछि अब पछि 5-10 वर्षमा आफ्नो घर बनाइएला अरे होइन, तर अहिलेको लागि चाहिँ सिफ्टिङ भ्लग। मैले नयाँ अपार्टमेन्ट लिएको छु अलि लङ रनको लागि, लामो समयको लागि। साथीहरू I'm happy. त्यही हो, अहिले आफ्नै घर किन्न नसके पनि आफ्नै अपार्टमेन्ट अलि हुन्छ, नो प्रब्लम। गाइज यहाँ म प्लास्टिक लिन आएको थिएँ मतिनामा, यहीँ तलबाट, तल थियो नि त कोठा, अब यहाँबाट चाहिँ सिफ्टिङ हुँदैछु। हेर्नु गाइज भरि हो भाइ, यो सबै मेरो पर्सनल सामानहरू क्या गाइज होइन। पछि ध्रुव र मैले जोडेको सामानहरू हो। अब पछि उसको फ्यामिलीहरू आउँदाखेरि प्रपर एउटा घर जस्तो त हुनु पऱ्यो भनेर हो। प्लास्टिकमा राख्ने हो यतिकै राखेर यसमा है।
ल ल्याउनु नि त। कि इन्डक्सन चुल्हा।
के गर्नु गाइज, यस्तै छ। अनि I'm wearing मतिनाको टी, यो चाहिँ मतलब सिम्पल वाला टी हो नि त, सस्तोमा हाम्रो मतिनामा एभाइलेबल छ। यस्तै हुँदो रहेछ कि गाइज, लाइक हुन्छ नि आफ्नो घर नभएपछि। तर
जुत्ताहरू नि यस्तै हाल्नु पर्ने।
अँ यसमा आउँछ होला। अँ त्यो पनि त्यो फोटो फ्रेम हो।
तपाईँ जुत्ता जाने?
अँ त्यो लोकेसन देखाउनु पर्छ कि, किनभने त्यसको गुगल म्याप छैन।
होइन, हजुर आउँदा पनि हामी पछि हुन्न।
होइन, म त स्कुटर चलाउँदिनँ, त्यही भएर हो। स्कुटर नि चलाउँदिनँ मैले त, त्यही भएर म गाडीमा बस्नुपर्छ। त्यो हो, फोटो फ्रेम पनि लाने सबै। गाइज अब हजुरको ए त्यो पनि उयो हाँस दाइ। अब हजुरको मनमा भन्नु होला कि घर त अजाजी बस्नुभएको चिसो पानी पनि छ नि त, हजुरले किन अपार्टमेन्ट लिनुहुन्छ भनेर। त्यो घर भनेको अब अजाजी हुनुहुन्छ, त्यही भएर मैले त्यो ठाउँलाई चाहिँ घर भनेको, नत्र एज you guys no होइन। न्यू होम है, यहाँ लाइट बालौँ है साथीहरू।
टन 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 टन। ओइ, फ्यान पनि बल्यो यार, कताबाट हो फ्यान निभाउने? ल, this is यो एम्टी टुर गरिरहेको छु कि मैले, हेर्नुहोस् होइन। अब सबै सामान यहाँ राखिदिनुहुन्छ अनि म चाहिँ भोलितिर मिलाउनु पर्ला बिस्तारमा। यो चाहिँ मैले लिएको 2 BHK को my new house, मेरो फर्स्ट आफ्नो घर भनौँ न, मतलब भाडामा भए पनि तर अलि लङ टाइमको भएपछि अनि I'm happy. पछि मैले यहाँ कलर पनि चेन्ज गर्छु, तर अहिले चाहिँ होइन है, पछि पछि पछि। किचनमा राख्नु है सिलिन्डर चाहिँ। कुचो चाहिँ अलि कुचो मिलाउनु पर्यो because कुचो अलि सफा गर्नुपर्ने हुन्छ। रसु काठमाडौँमा छैन, अहिले मलाई भिडियो कल गरेको थियो तर उठाउँदिनँ, म बिजी छु भनेर भनिदिएँ। यहाँ चाहिँ अलरेडी यो म्याट छ, त्यो भएर यो कार्पेट चाहिँ राख्नु पर्दैन, which is the best thing होइन। नत्र चाहिँ कार्पेट चाहिँ मसँग छ उता पनि, तर पनि यो म्याच भएछ मेरो टी सर्टसँग क्या। यो चाहिँ किचन हो, गुड स्पेस पनि छ किचनको, यहाँ म पकाउँछु नि त। अनि यो चाहिँ अस्ति हामीले किनेको थियो नि त, सो या भाँडाहरू। So guys, I'm waiting for my sofa to come. चाहिँ अब सोफा आउँदैछ, त्यहाँ गाडीबाट लिन जाँदै हुनुहुन्छ होइन। यहाँ बसेर हजुरहरूसँग कुरा गरौँ है त। अब के हामी उता चिसापानी घरमा त अब त्यहाँ कोठा त छ होइन, रसु र मेरो सेम कोठा, तर अब आफूले अब मन लागे अनुसारको डेकोर गर्न चाहिँ त्यहाँ अब मिल्दैन होइन। अनि त्यहाँ मैले खासै भ्लग नबनाउनुको रिजनै थाहा छ होला हजुरहरूलाई। अब अस्ति ध्रुव अजयसँग भेटेको थियो होइन त त्यहाँ घरमा, अनि पछि अब त्यही कुरामा यताउति मन मऱ्यो कि होइन। अनि घर घर जस्तै लाग्दैन। ठिकै छ, अजा आजी हुनुहुन्छ, अजा आजी जता हुनुहुन्छ त्यतै हो हामीलाई घर। कलायो कलायो फेरि कुरा गरे कुरैको दुःख छ कि होइन। हजुरहरू मसँग कनेक्ट हुनुहुन्छ भने चाहिँ हजुरहरूले बुझ्नुहुन्छ मेरो फिलिङ्सहरू होइन। यो नयाँ अपार्टमेन्ट ऋण लिनुको रिजन नै अब एक त यो सामानहरू त्यहाँ तल मतिनाको रिजन नम्बर 1 चाहिँ मतिनाको तल चाहिँ कोठा सानो थियो अनि सामानहरू मात्रै अट्थ्यो क्या। अब सामान मात्रै राख्नलाई त किन 4500 किन तिरिराख्नु त नि भनेर चाहिँ यो त्यो पैसामा बरु अलिकति थपेर मैले लङ टाइमको लागि अपार्टमेन्ट लिएको। हाम्रो अहिलेको नयाँ घरमा चाहिँ पुरा हाम्रो कोठामा चाहिँ दराज पुरानो नारेश्वरको छ क्या। अनि पुरानो नारेश्वरमा मतलब नारेश्वरको घरमा हाम्रो पुरानो दराज थियो क्या, त्यो दराज लिएर आएको। अरू सबै कोठाहरूमा चाहिँ नयाँ दराजै छ, मतलब सबैमा त्यही पहिलेदेखि त्यो घर किन्ने बेलामै त्यही दराजै छ होइन। तर दराज किन्न अब नसक्ने पनि होइन, मैले अब 15-20 थाउजन्डको राम्रोवाला अलिक एफोर्डेबल दराज पनि पाउँछ कि गाइस होइन, मार्केटमा पाउँछ। तर मलाई नयाँ दराज किनेर त्यो घरमा राख्न पनि मन छैन। पहिला नागेश्वरको घर हुँदाखेरि हजुरलाई थाहा छ कि थाहा छैन, मैले फर्स्ट युट्युब स्यालेरीले किनेको थिएँ नि त त्यो पर्दा रातो कलरको। अनि सबै तलको फ्लोरमा अनि अजीहरूको कोठामा, अरू सबै माथि पनि सबै नयाँ पर्दा हरियो छ। तर हाम्रो कोठामा चाहिँ नयाँ पर्दा राखेन होइन। हाम्रो कोठामा चाहिँ, सरी, हाम्रो कोठामा चाहिँ त्यही रातो पर्दा नै छ क्या। अनि त्यो रातो पर्दा हेर्दा हेर्दाखेरि चाहिँ नागेश्वरकै घरमा छौँ क्या हो हामी जस्तो हुन्छ क्या होइन। अनि I just want to feel like my home क्या। अब त्यहाँ मैले भिडियो बनाउन नसक्दिनँ होइन, भिडियो बनाउन पनि मन लाग्दैन होइन, because अब एकचोटि त्यस्तो भनिदिएपछि मलाई अब म बनाउन पनि बनाउँदिनँ होइन। अब उनीहरूसँग मेरो सम्बन्ध पनि टुटिसक्यो, अनि त्यही भएर चाहिँ म त्यो घरमा भिडियो बनाउँदिनँ। म जिन्दगीमा पनि कहिले पनि बोल्दिनँ। मेरो लाइफ, मेरो भ्लग्स भनेको खुल्ला किताब जस्तो हो कि मैले जे जस्तो हुन्छ मेरो डेली लाइफमा के के हुन्छ। अब हजुरले भन्नु होला पर्सनल लाइफ या फिर मतिनाको लाइफ छुट्टा छुट्टै राख्नुहोस्, लाइक भिडियोमा नदेखाउनुहोस् भनेर। तर मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो लाइफ, मेरो जीवनै खुल्ला पत्र नै हो कि मेरो लाइफमा के हुन्छ म सबै हजुरहरूलाई सेयर गर्छु होइन। फ्यामिली भनेकै मेरो लागि अजा अजी हो, सम्झौता, रसु, ध्रुव होइन। अब फ्यामिली फर्स्ट अनि सेकेन्डमा मेरो युट्युब हो, because युट्युबले गर्दा नै म आज यहाँसम्म छु। मैले एउटा यहाँ फ्ल्याट, 2 BHK flat afford गर्न सकेको छु होइन। सबैको घर हुन्छ, सबैले अफोर्ड गर्न सक्छ भन्ने छैन नि त। अहिले म घर एफोर्ड गर्न सक्दिनँ, त्यही भएर मैले अपार्टमेन्ट लिएको छु लङ टाइमको लागि। I am happy on this होइन। भाडामा अब सबैको घर हुन्छ भने होइन त, भाडामा पनि त बस्छ नि त कोही होइन। त्यो भाडामा बसेको घरलाई पनि आफ्नै घर भनेर त बसिरहेको हुन्छ नि मान्छेहरू। अनि मेरो पनि यो अब मेरो घर हो होइन।
अब म यसलाई सजाउँछु आफ्नो तरिकाले, भित्तामा आफ्नो तरिकाले कोर्छु, पेन्ट गर्छु होइन। हेलो, मतिना स्टुडियो। केबाट कल आएको भाइ? नाच नाच भाइ नाच भनेर गीत बज्छ त। आफ्नै तरिकाले सजाउँछु, यो गर्छु होइन। अब किल्ला खोप्न मन लागे खोप्छु। म अब रसुलाई फोन गर्छु। मैले चाहिँ यहाँ आइफोन 10बाट भिडियो बनाउँदैछु किनभने मेरो फोन यहाँ छ। रसु, म यहाँ सिफ्टिङ गर्दैछु। कता हो अरे रसुले? टेन टेन अँ, मतलब त्यही गाडी बोलाएको थिएँ, ट्रान्सपोर्ट गाडी, अनि सिफ्टिङ गरिदियो कि।
गर्दैछु रे।
ओ, मास्क लगाएर सुट पल्टी जस्तो त।
होइन, भर्खरै आएको। हेर न।
के कोठा सर्दै हो म त साथीहरू। लु हेर है रसु, हेर हेर हेर। रसुलाई सरप्राइज हो भनेकै थिएन नि त, मैले भनेको थिएँ कि सरप्राइज हो रसुलाई भनेर।
तिमीलाई नि सरप्राइज छ क्या मलाई, हेर न।
कपाल काटेको हो? My God, कपाल के गरेको र?
अगाडिको काटेको, हल्का स्यागी कट।
अगाडिको राम्रो देखेछ। ओ, तँलाई एउटा कोठा यहाँ गिफ्ट होइन?
मलाई गिफ्ट देऊ है।
सो अब नि आयो है। हजुरले बुझ्नुहुन्छ होला मेरो फिलिङ्स है। जिन्दगी जति हार्ड भए पनि अनि अर्को रिजन लिनु भनेको चाहिँ अब this year we are planning our wedding. So उसको फ्यामिलीहरू आउँछ, अनि उसको फ्यामिलीहरू आउँदाखेरि चाहिँ अब एक महिनाको लागि, 2 महिनाको लागि अपार्टमेन्ट मलाई लिनु छैन भनेर चाहिँ मैले लिएको हो। अनि यस, अब यहाँ सेपरेट रसुको रुम बनाउँछु। रसुले आफ्नो तरिकाले सेतो डेकोरेसन जस्तो एस्थेटिक पनि बनाउन रसुले बनाउँछ होइन, म मेरो बनाउँछु। अनि आफ्नो मेरो जिन्दगीको फर्स्ट दराज मलाई कस्टमाइजवाला बनाउन मन छ, त्यो पनि बनाउँछु। एन्ड अभियसली अब म घर मतिना घर मतिना नै हुन्छौँ हामी, घरै जान्छौँ। तर कहिलेकाहीँ ढिलो भयो भने या फेरि पानी पऱ्यो भने चाहिँ हामी यहाँ बस्नेवाला छौँ। यो सबै एस्थेटिक डेकोर गर्छु है। I'm excited अनि I'm happy. त्यही हो। गाइस, गाडी चाहिँ गयो। अब चाहिँ म हिँडेर जाँदैछु। यहाँबाट खरसाङको भ्यू देख्छ, हेर्नु न। वाकिङमा पनि फोकस गर्दैछु नि त, वाकिङ वाकिङ वाकिङमा पनि फोकस गर्दैछु, because weight लसको लागि चाहिँ वाकिङ is important. मलाई के के खानु मन लाग्छ, अहिले पिरियडको डे 3 हो नि त, के के खानु मन लाग्छ, तर खानु मिल्दैन because weight लसमा छु। प्लस चिट डे त अब भोलि स्याटरडे हो नि त, भोलि जिम हुँदैन। हेर्नु न यहाँ यस्तो छ, यो खाल्सा हो कि के हो, I don't know. अब चाहिँ म हिँडेर जान्छु। Let's see कति मिनटमा यहाँबाट हिँडेर म पुग्छु मतिना। अहिले चाहिँ ठ्याक्क 5 कति बजे छ? अहिले चाहिँ ठ्याक्क 5:12 भएको छ। Let's see है त, म कति बजे कति मिनट्समा पुग्छु मतिना भनेर। लु, आजको मेरो आउटफिट सिम्पल क्याजुअल। बिहान घरबाट आउँदाखेरि कोट प्यान्ट लगाएर आएको थिएँ, त्यसपछि म जिम गएँ, अनि जिममा फेरि म जिमको कपडा लगाएँ। जिमबाट फ्रेस भएर म यही कपडामा छु, म हिँड्दैछु साथीहरू। यो बाटोतिर, यो ठाउँतिर म आज सेकेन्ड टाइम आएको। अस्ति चाहिँ यहाँ फ्ल्याट हेर्न आएको थिएँ, त्यसपछि मैले फाइनल गरेँ अरू अरू ठाउँमा नि हेरेर। बच्चाहरूको स्कुल छुट्टी भएछ। कहिले हो गाइस यसरी नयाँ घर बनाउने? One day, one day, day one, day one. तर यतातिर चाहिँ अलिक शान्त छ बस्नको लागि। पछि मेरो बङ्गलादेशको फ्यामिलीहरू आउनु हुँदाखेरि मन पराउनुहुन्छ यो ठाउँ। हिँडेर फुत्त हाम्रो पसल पनि जान पाइयो, एक्सर्साइज पनि हुन्छ। उकालो ओह्रालो छ नि त, त्यही भएर। हेर्नु यस्तो छ उकालो ओह्रालो। अनि यो उकालो ओह्रालो, my God, हेर्नु यस्तो त्यहाँबाट आएको म। आज लेग डे गरेको जिममा, हे भगवान्, लेगले दुःख पाइरहेछ। उकालो ओह्रालो गर्न गाह्रो छ साथीहरू। मलाई बेला बेलामा चाहिँ मोटिभेट गर्न मन लाग्छ हजुरहरूलाई कि दुनियाँले जे भने पनि हजुरले बाल नदिनुहोस् भनेर। मेरोमा डेली कमेन्ट्सहरू आउँछ, बङ्गलादेशी माल, बङ्गलादेशी के हेरेर मन पराएको, पैसाको लागि या न अल के के भनेर। पैसाको लागि भएको भए आज म यहाँ होइन, म आज युएसए, युके, अमेरिका, अस्ट्रेलिया हुन्थेँ धनी केटासँग बिहा गरेर। तर मैले मेहनती केटाले चुज गरेको, जुन चाहिँ हो ध्रुव। I know he is not Nepali, तर पनि उसको मन सफा छ। He is very hard working.
गाइज, म चाहिँ आएँ हिँडेर, कति मिनट लाग्दो रहेछ भनेर रोक्नु है, म देखाउँछु। 5:44मा आएँ भनेपछि 5:12मा निस्केको, 5:44 माइनस गरेर 32 मिनटमा आएँ, किनभने अझै 20 मिनटमा आउँथ्यो होला। फेरि बाटोमा यो सब्जी किन्न रोकेँ, अजाजीको लागि तरकारी अनि अजाजीको लागि केरा, स्याउ अनि मेरो लागि काँक्रो, डाइटको काँक्रो हो नि त। यो लिनको लागि रोक्यो भनेपछि त्यहाँबाट आउँदा त्यस्तै 20 मिनट लाग्छ क्या, 20, 15, 20 मिनटबाट लाग्छ। म बाटोमा योहरू किन्न रोकेँ नि त, त्यो भएर। त्यही हो गाइज, म आइसकेँ यहाँ मतिना। अब त्यहाँभित्र सामानहरू यताउति राख्न हेल्प गर्छु। नयाँ एराइभल्सहरू आएको नि त, टी सर्टहरू। So yeah, back to home. के हेर्नु भएको चाहिँ के के हँसाउँछ है, सबै फन्नी फन्नी हो क्या। यसले मलाई भात खान दिँदैन गाइज, ओ my God. आफ्नो भात त्यत्रो खाएर रोक्नु है, म हजुरको लागि देखाउँछु यसको बाटा। ऊ त्यो सेतो बाटामा त्यत्रो भात खाएर नि के हो नानी? नगर न, खान देऊ न। पाराको मासु खाऊ। यसरी खानुपर्ने हुन्छ। Nothing can beat Nepali दाल भात। नगर न। गाइस, नानी एकदमै ठुलो भयो। हस्की सबभन्दा चकचकी हुँदो रहेछ। यो जम्प हानेर यहाँ यो टेबलमा बस्छ, यहाँ कुर्सी चढेर सबै खाइदिन्छ है। My God, यसको त डेन्जर धेरै चढ्ती कला। स्याउ खाइन्छ, केरा खाइन्छ, यहाँ केही राख्नु भएन। हेर्नु न, अहिले यस्तो गर्छ, हेर्नु है, आँखै लगाइरहेको क्या यसले। ओके गाइज, अब यो भ्लग चाहिँ I think भोलि कन्टिन्यू गर्छु है म। पर्दाको कुरा गरेको थिएँ नि त, this is the पर्दा। I will take this पर्दा मेरो त्यहाँ नयाँ अपार्टमेन्टमा। अनि I don't know why I feel emotional right now है। अब मलाई यहाँ युट्युबमा भिडियो बनाएर रुन मन लाग्दैन होइन, किनभने रोएर केही हुनेवाला छैन। I don't want to cry, I don't want to cry. म रोयो भने फेरि हजुर पनि रुनुहुन्छ, इमोसनल फिल हुन्छ। अनि I don't want to feel कि ए हजुरले बिचरा लक्ष्मी भन्नुहोस्, मलाई फिल गर्न मन छैन, भन्नु मन छैन। रुन त म बिहान पनि रुन्छु, बेलुका पनि रुन्छु, दिउँसो पनि रुन्छु होला अरे, तर म देखाउँदिनँ। सो या, अजीलाई मालिस गरिदिएँ अनि अजीलाई सुताएँ। अब म चाहिँ अहिले म माथिको कोठामा छु। लक्ष्मी, why are you getting so emotional? मन हो गाइस, ढुङ्गाको मन छैन, ढुङ्गाको मन भएको भए आँसु पनि आउँथेन, तर आँसु आउँछ, के गर्नु। It's kind of story time जस्तै क्या। बस हाम्रो अब सानैमा मम्मी बित्नु भएबाट चाहिँ हामी अजाजीसँग बसेको पोखरा, त्यहाँ लेक साइडमा हाम्रो नारेश्वरमा घर थियो होइन। अभियसली अब अजाजीको घर भनेपछि पाँच वंशको घर, अब मामाइजूको घरमा बसे पनि आफ्नै घर मानेर हामी बस्थ्यौँ नारेश्वरको घर। अब सानैदेखि बसेको घर चाहिँ एकदमै माया लाग्ने रहेछ कि होइन, एकदमै इमोसन जोडिएको हुन्छ कि होइन। अनि त्यहाँ अहिले छोडेको 6 मन्थ भयो। अब त्यो घर बेच्नु भयो, अनि त्यहाँ बेचेर अनि यहाँ सरेको हो नि त चिसापानी। अब मान्छेहरूले सोध्नुहुन्छ कि कता बस्नुहुन्छ र आजकल हजुर कता बस्नुहुन्छ र भनेर, किनभने मैले यहाँ धेरै भिडियो बनाउँदिनँ नि त। अनि यतातिरको मान्छेहरूलाई नि, नजिकैको मान्छेहरूलाई नि हामी यता सरेको भनेर धेरैजनालाई थाहा छैन कि, त्यही भएर बाटोमा देख्यो भने अब हजुर यता बस्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। यता भद्रकाली स्कुलतिर हो चिसापानी, आदिप भाइको घरको अगाडि नै हो कि होइन अहिले हामी बस्ने। अनि टाढा छ लाइक पर्स्याङबाट हामीलाई त टाढै लाग्छ, त्यसै त म स्कुटर पनि चलाउँदिनँ नि त। अनि पहिला नारेश्वर बस्दाखेरि चाहिँ ठ्याक्क अजाजीसँग नजिक हुन्छ भनेर चाहिँ नारेश्वरमा पसल लिएको थियौँ हामीले मथिना। वाकिङ डिस्टेन्स जम्मा 2 मिनट पनि लाग्थेन हाम्रो नारेश्वरको घरबाट मथिना नारेश्वर जान, त्यही भएर त्यहाँ लिएको थिएँ होइन। अनि पछि चाहिँ सानो भयो, म सानो भयो नारेश्वरमा स्पेस, अब नजिकै कतै हेरौँ न त, किनभने दिउँसो यसो अजाजीलाई खाजा बनाइदिन पनि आउन मिल्छ भन्ने तरिकाले चाहिँ न्यु रोडतिर हेऱ्यौँ, अनि न्यु रोडतिर भाडाहरू एकदमै महँगो क्या, लाइक बल्ल 1200 स्क्वायर फिटको नै 1,80,000 कति कति भन्यो कि होइन। तर एउटा फाइनलै गर्न लागेको थियो, तर त्यो चाहिँ मैले फाइनल गरिनँ। पछि रसुले बाटोमा एक दिन पर्स्याङमा देखेको रहेछ कि होइन, अनि त्यसपछि पर्स्याङमा हेर्न गयौँ। अनि हेर्ने बित्तिकै त्यो ठाउँ मन पऱ्यो, अनि पछि पर्स्याङ फाइनल गरेको। अनि सोच्यौँ कि नारेश्वरबाट नजिक नै हुन्छ पर्स्याङ, ठिकै छ, पर्स्याङमा फाइनल गऱ्यौँ। यताउति सबै डिल डन गरेर अनि पर्स्याङमा मतिना बनाएको होइन। अनि त्यसपछि घर सर्ने यताउति कुरा भयो। अनि घर चाहिँ घर हेरेको, 10 थरी घर हेरेको हेर्न त, तर लास्टमा यहाँ फाइनल गर्ने बेलामा चाहिँ हामीलाई थाहा थिएन। योभन्दा अगाडि, योभन्दा बढी म भन्न सक्दिनँ होइन। र मान्छेहरूले त भन्छन् यति टाढा घर छ, how do you manage सबै कुरा भनेर, तर अब गर्ने परेपछि चाहिँ मान्छेले गर्दो रहेछ कि होइन। अनि घर सिफ्टिङको भयो, सबै भयो। अब यहाँ अब कुनै कुनै यो बेडहरू जस्तो भयो, यो त सबै यहीँ थियो, पर्दा थिएन। अनि यो हाम्रो यो वाला, यो हामीलाई दिएको कोठामा चाहिँ दराज थिएन, अनि दराज पनि यही पुरानो वाला। अनि आफ्नो नमानेपछि, आफ्नो नठानेपछि त केही गर्नै नमन लाउने कि होइन यहाँ घरमा। मतलब त्यो दराज यहाँ ल्यायो होइन, मैले भनेँ नि हजुरलाई, म सक्छु भने म 15,000 या 20,000को दराज किनेर यहाँ राख्न सक्थेँ होइन, तर म यहाँ चाहिँ राख्न चाहिनँ। अनि because अब हजुरलाई थाहा नै छ, हामी चाहिँ बोल्दैनौँ, अजाजी बोल्नुहुन्छ, अजाजीको म र रसी चाहिँ बोल्दिनँ। अब मेरो जीवन खुला पात्र हो, मैले भन्छु हजुरलाई होइन, कुरा मेरो मायामा, कुरा मेरो सम्बन्धमा आएर त्यस्तो भएपछि चाहिँ अब एकदमै दबिएर बस्नु पनि हुँदैन जिन्दगीमा, आफ्नो फ्यामिली हो भन्दैमा होइन। I always wanted to feel like home होइन। डेली लाइफमा पनि बिहान बेलुका उता पर्स्याङ जाऊ, काम गर, फेरि यहाँ खाना बनाऊ, फेरि त्यहाँ जाऊ, फेरि आऊ, गाह्रो हुन्छ होइन। तर पनि अहिले दुःख नगरे कहिले दुःख गर्ने त नि भनेर हो। आफूलाई मन लागे अनुसारको केही डेकोरेसन गर्न मिल्दैन, because it's not our home होइन। हामी यहाँ जस्ट बसिरहेको छौँ। हामीलाई सबैको फ्यामिलीमा आफ्नो प्रब्लम हुन्छ होइन। नो, कसैले स्पिक गर्छ, कसैले स्पिक गर्दैन त्यो प्रब्लमको बारेमा होइन। जे जति भए पनि अब हामी सोसियल मिडियामा छौँ, हाम्रो लाइफ एकदमै ह्याप्पी छ भन्ने चाहिँ हुँदैन कि होइन। लाइफमा धेरै कुरा हुन्छ, जुन कुरा अब कुनै कुनै कुराहरू त म भन्न पनि सक्दैन। मान्छेलाई चाहिँ आफ्नो मानेर आफ्नो भनेर मात्रै हुँदैन होइन, आफ्नो कर्तव्य निभाउनु पर्छ। जति टाढा भए पनि होइन, आफ्नो महसुस गराउनु पर्छ। यसो सोच्छु कि मैले होइन, मेरो मम्मी हुनुभएको भए होइन, कति माया गरेर राख्थ्यो होला मैले भनेर। हामीले अजाजीलाई त्यति नै माया गरेर राखिरहेको छौँ कि होइन। बिचरा अजी हिँड्न सक्नुहुन्न। मैले सोच्छु कि अजी हिँड्न सक्नुभएको भए म मतिना लान्थेँ, अजीलाई पेडिक्योर गराउँथेँ, तर अजी सिँढी चढ्न सक्नुहुन्न। अनि त्यहाँ पर्स्याङ मतिनामा लिफ्ट छैन होइन। अनि मैले सोध्छु क्या, यस्तो गर्थ्यो होला, यस्तो गर्थ्यो होला होइन। अब पसलमा पनि ध्यान दिनु पऱ्यो। अब अहिले पसलमा ध्यान दिएन भने लोनहरू तिर्न सकिन्न होइन। अब जे जस्तो गरे नि अलिक धेरै कमाउन छ, अब बाहिरबाट देखाउँदिनँ, तर पनि छ धेरै कुरा छ नि होइन लाइफमा। मलाई पनि घरमा अजाजीसँग बस्नु मन लाग्छ, यसो दिउँसो खाजा बनाइदिनु मन लाग्छ, तर त्यहाँ पर्स्याङमा बिहान 10 बजे गएपछि दिउँसो 2 या फेरि 3 बजे आउँछु भनेर चाहिँ सोच्न मिल्दैन, because टाढा छ कि होइन। अनि सोचेर पनि आउनु मिल्दैन कि, आउनु मन लाग्छ होइन। त्यही भएर बिहान जाने बेलामा बिहानको खाना बनाइदिन्छु, दिउँसो कहिले काहीँ खाजा पनि बिहानै बनाएर गइदिन्छु। सो that अजालाई भन्छु, अजीलाई तताएर खुवाउनु भनेर भन्छु। अनि बेलुका आउँछु। अनि बेलुका आउँछु, अनि घरमा अझै अजीसँग बस्छु, गफ गर्छु, अनि अजीलाई सुताउँछु, अनि आफू पनि सुत्न आउँछु।
There is a lot of things, like मेरै आफ्नै अब रिलेटिभ्सहरूले पनि मेरो अहिले रिलेसनसिपलाई सपोर्ट नगरेको पनि धेरै छ होइन। मेरो अजाजीसँग कुरा लगाएको, कलर, फेसको कलरहरूमा पनि कुरा गर्नुहुन्छ होइन। जति जे भए पनि I stand for myself, I stand for my love. Life won't be different if हाम्रो मदर हुनुभएको भए हामीसँग होइन। तर मदर नभए पनि हाम्रो अजाजी हुनुहुन्छ। They are everything for us. जसले जे भने पनि अजाजीले चाहिँ कहिले पनि रोकटोक गर्नु भएन होइन हाम्रो डिसिसनमा। मैले अब कसैलाई मन पराएको छु भने होइन, छोड त्यसलाई यताउति भनेर कहिले पनि भन्नुहुन्न। इभन आज भिडियो कलमा ध्रुव र अजीको पनि कुरा भइरहेको थियो होइन। अजीले ध्रुवलाई दाढी काटेर नेपाल आउनु भनेर भन्नुभएको थियो। ध्रुवले के हिन्दीमा बोल्यो भने पनि अजीले बुझ्नुहुन्छ। अनि that's it, I would just wanted a simple life. यहाँ रुममा जस्ट आउने, सुत्ने, उठ्ने, घरमा खाना बनाउने, पसल मतिना जाने, फेरि आउने, अनि अजीसँग बस्ने। मेरो रुटिनै घर मतिना, घर मतिना। अहिले चाहिँ जिम गइरहेको छु होइन। अनि कहिलेकाहीँ म युट्युबबाट ब्रेक लिन्छु because एकदमै कहिलेकाहीँ प्रेसर पर्छ, ओभरलोड पर्छ। अब कहिलेकाहीँ स्ट्रङ हुँदा हुँदा पनि थाक्छ नि त। अनि मलाई चाहिँ कहिलेकाहीँ त्यस्तो फिल हुन्छ क्या, यो ठाउँलाई चाहिँ म आफ्नो मान्न सक्दिनँ, कहिले पनि, कहिले पनि मान्न सक्दिनँ होइन। Because यहाँ घरमा आएर एकदमै लाइक केही राम्रो भएन कि लाइफमा। हाम्रो नानी बित्यो होइन, भन्नुहुन्छ कि बुढी भएको थियो नानी, त्यही भएर बित्यो। तर यो घर पनि हामीलाई, मलाई त फापेको छैन। अनि हाम्रो अजी पनि कति बिरामी हुनुहुन्छ कि यहाँ घर आएर होइन, धेरै जस्तो हामी हस्पिटलको चक्कर लाउँछौँ, प्लस काम गर्ने टिकेको छैन। लाइफमा बिचरा ओहो भन्ने मान्छे धेरै आउँछन् होइन, तर बुझ्ने गरेर गर्ने चाहिँ आफैले नै हो कि होइन। धेरैजनाले मलाई कति मेसेज गर्नुहुन्छ, कति कमेन्टमा भन्नुहुन्छ कि you are so strong, you are my inspiration and all भनेर। त्यो मेसेज कमेन्टहरू देखेर I feel happy कि मैले नि कसैको लाइफमा चेन्ज लिएर आएको छु भनेर। कहिलेकाहीँ गिभ अप गर्न मन लाग्छ, कहिलेकाहीँ हराउन मन लाग्छ, तर म सक्दिनँ। आफूले आफ्नोलाई राम्रो हुनु छ लाइफमा, अरू कसैको लागि पनि राम्रो हुनु छैन। That's it. मैले सधैँ भन्छु कि मेरो लागि घर भनेको मेरो अजा आजी हो। अनि अहिले चाहिँ मैले नयाँ लिएको छु नि त, अनि त्यो हो मेरो लागि घर। अनि मतिना is my second home. कतै बस्ने ठाउँ नभए पनि मतिनामा भए पनि बस्छु म। अजाजीले भन्नुहुन्छ कि होइन, पछि हामी भएन भने के गर्छौ, त्यही भएर बिहा गरेर जाऊ, बिहा गरेर जाऊ भनेर भन्नुहुन्छ। त्योभन्दा चाहिँ अब घर छैन कता जाने भनेर चाहिँ सोच आउँदैन। त्योभन्दा चाहिँ अजाजी पछि हुनु भएन भन्ने शब्दले नै कस्तो स्याड फिल हुन्छ कि होइन। अनि हामी हुँदा हुँदा तिमीहरूको बिहा भएको घर बसेको देख्न चाहनुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यही हो, अजाजीको माया त हो। अब कहिलेकाहीँ सोचे जस्तो प्लान हुँदैन। बिहा गर्ने त लास्ट इयरै प्लान थियो तर मेरो, तर भने जस्तो हुँदैन नि त होइन। पैसा चाहिन्छ, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, पैसा सेभिङ गर्नु पऱ्यो। होपफुली यो इयर भयो भने भयो। I am very sensitive person होइन, मलाई सानो सानो कुराले पनि मन दुख्छ। एकदमै स्ट्रङ बनाउन आफूले आफूलाई, म यत्तिकै स्ट्रङ भएको होइन क्या, म आफूले आफूलाई स्ट्रङ बन्नै पर्छ। किनभने मेरो लागि चाहिँ म बोलिनँ भने, म उठिनँ भने चाहिँ कोही पनि उठ्दैन भनेर चाहिँ हो होइन। This is life, life without parents. अब भन्नुहुन्छ ए फ्यामिली छैन, फ्यामिली बिनाको केटीहरू त हो, हो फ्यामिली बिनाको केटीहरू हो हामी। जे मन लाग्छ त्यही गर्छौँ, गर्न सकिरहेको छौँ, आफ्नो लागि के राम्रो छ, राम्रो छ केही त्यही गर्छौँ। I don't know लाइफले पछि कता लान्छ, के हुन्छ होइन। अब अहिले नै घर बनाउन सकेको भए चाहिँ अजाजीलाई लिएर जान्थेँ उतै घर बनाएर। या फिर मैले अजाजीलाई भन्छु कि के भयो त, मैले अहिले घर लिन सक्दिनँ, म अभियसली एउटा फ्ल्याट या फिर भाडा मात्रै लिन सक्छु, लिएको पनि छु, आउनु नि त, हामी उतै गएर बसौँ, त्यहाँ काम गर्ने मान्छेहरू पनि टन्नै पाइन्छ, लाइक 24/7 हजुरलाई हेर्ने काम गर्ने पाइन्छ। कि यतातिर चाहिँ पाउन गाह्रो छ, यता यो एरियातिर होइन, पाउनै गाह्रो छ कि गाइस होइन, ट्राई गरेको पाउन गाह्रो छ कि, किनभने टाढा पनि छ नि त, अनि यता शान्त छ, मान्छेहरू खासै काम गर्नेहरू पनि बस्न खोज्दैनन् यतातिर। मैले भन्छु कि उतै मैले फ्ल्याट लिएको छु, त्यही गएर बसौँ, के हुन्छ त भाडामा बस्न पनि भनेर भनेको। तर अजाजी जिन्दगीमा कहिले पनि भाडामा बस्नु भएको छैन होइन, अनि त्यही भएर मान्नु पनि हुँदैन। नत्र चाहिँ उतै बसेर सुख दुःख सँगै गरौँला अझै होइन, महिना महिनामा म गरिहाल्छु सबै भाडाहरू।
त्यहाँ बसौँ, काम गर्ने नि पाउँछ, काम गर्ने राख्छु 24/7। पसल हामीलाई पसल पनि नजिक हुन्छ, अझै काममा पनि धेरै फोकस गर्न पाउँछु भनेको। तर मान्नुहुन्न, यस्तो नै चलिरहेको जिन्दगी। जस्तो जे भए पनि I will manage. रुना धुना गर्दिनँ। सबैको लाइफमा गाह्रो हुन्छ, कसैको लाइफमा के गाह्रो हुन्छ, कसैको लाइफमा के गाह्रो हुन्छ। कुरा गरी कुराको दुखाएको छ गाइज होइन। यो भ्लग मैले त्यति एन्ड गर्न चाहेँ। अब आउने दिनहरूमा चाहिँ I will be showing you, मैले मेरो ड्रिम रुम ट्रान्सफर्मेसन गर्छु, तर I think Rasu आएपछि नै गर्छु होला। हल्का क्लिनिङहरू गर्न जान छ। आज पानी पऱ्यो, एकदमै हेभी रेनफल भयो पोखरामा, त्यही भएर म उता नयाँ घरमा त्यहाँ जान पाइनँ। अब 1 गतेबाट चाहिँ भाडा स्टार्ट हुन्छ, लाइक अगाडि एक महिनाको चाहिँ एडभान्स दिनुपर्छ नि त, त्यो पनि डन भइसक्यो। अनि लङ रनको लागि चाहिँ डिल गर्छु। I think पेपरहरू बनाऊँ बनाऊँ भन्नु पर्ला, सो that आफूले पेपर बनाएपछि त स्ट्रङ पनि हुन्छ नि त। अनि सबै ठिकै छ, राम्रो कुरा भयो। हिजो गएको थिएँ, आज जाने पाइनँ, आज जाने सोचमा थिएँ होइन। अनि आज यस्तै भयो। Sorry guys, I don't want to make you emotional too, तर इफ हजुरहरू मसँग कनेक्ट हुनुहुन्छ भने हजुर पनि इमोसनल फिल हुन्छ। तर जे जति जिन्दगीमा जे जति भयो नि म चाहिँ हिम्मत हार्दिनँ होइन। अनि हिम्मत हार्दिनँ, जे हो त्यही हो, जे हो त्यही हो देखाउँछु होइन। यो अजीको काँटा हो, अजीलाई भोलि नुहाइदिने हो। नुहाइदिएपछि अजीको कपाल चिसो हुन्छ अनि अलिक हल्का पोको पारिदिनु पर्ने हुन्छ। भोलि त एक्लै म नुहाइदिनुपर्छ भाइ अजीलाई। आज स्याटरडे नुहाउने भनेको थियो, तर ढिलो ढिलो भयो। अनि अजीको थेरापी आउनुभयो, अनि त्यस्तो यस्तै भयो, म पनि मतिना गएँ। अब भोलि चाहिँ नुहाइदिने हो अजीलाई घाममा बसेर। अब सानोमा हामीले अजीले हामीलाई नुहाइदिनु हुन्थ्यो अरे घाममा बसेर। अहिले ठुलो भएपछि हामीले अजीलाई घाममा नुहाइदिनु परेको छ होइन। रमाइलो हुन्छ अजीलाई नुहाइदिन पनि, मजा आउँछ। बाथरुममा चाहिँ नुहाइदिन सकिनँ because risk लिन सक्दैनौँ हामी। बाथरुममा चिप्लिने यताउति हुन्छ नि त, त्यस्तो सबै त्यही घाममाहरू नुहाइदिन्छौँ होइन। त्यही हो, जिन्दगी हो। पछि खुसीको दिन आउला होइन। खुसीको दिन पछि जिन्दगीमा आएपछि म यो क्लिप्सहरू राख्नेछु, मैले भनेको खुसीको दिन अवश्य आउँछ भनेर। सो या, यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. March is my birthday month होइन। चैत हो मेरो बर्थडे, चैतको 17 गते, मार्चको 30मा हो, तर यो पालि चाहिँ मार्च 31मा परेछ, चैतको 17 गते। I don't know, March मेरो लाइफ फुल यो इमोसन्सको मन्थ भइरहेको छ। I don't know, like sometime I feel happy, sometime I feel sad जस्तो फिल भइरहेको छ। तर पनि नो प्रब्लम। बुढी भयो गाइज, अब 26 हुन्छ म बर्थडेमा। मेरो बकबक सुनिदिनु भएकोमा, मेरो दुःखको कुरा सुनिदिनु भएकोमा thank you so much guys. Yeah, भोलिको भ्लगमा भेटौँला। Good night. मेरो मनको कुरा हजुरहरूसँग सेयर गरेँ मैले। Thank you for watching. Bye.